गुड मर्निङ सबैलाई।
नमस्ते सबैजनालाई।
तपाईँहरूलाई हाम्रो देशको स्वतन्त्र दिवसको धेरै धेरै शुभकामना। हाम्रो समाजको नाम चाहिँ हाम्रो परिवार हो। त्यसले गर्दा हाम्रो परिवारको कार्यक्रम चाहिँ अहिले यहाँ हाम्रो कर्नल अङ्कलको घरमा, कर्नल पीके शर्माज्यूको घरमा हुँदैछ है। हामी हर सालै यहीँ मनाउने गर्छौँ। अब एकछिनमा तयारीहरू पनि हुँदैछ, हेर्दै गर्नुहोस् है अगाडि के के हुन्छ।
हेर्दै गर्नुहोला।
तपाईँलाई फेरि शुभकामना। यहाँ चाहिँ हाम्रो आन्टीको घरमा अहिले सबै भेला भएर हाम्रो कर्नल आन्टी, अन्त यहाँनिर सबै दिदीबहिनीहरू रेडी भएर आउनु भएको छ है। हाम्रो दिदीबहिनीहरू यहाँ रेडी भएर आउनु भएको छ। तपाईँहरू सबैलाई स्वतन्त्रता दिवसको ह्याप्पी इन्डिपेन्डेन्स डे। ल, यहाँ हाम्रो Colonel uncle, Colonel PK Sharma, ex 11 GR, हाम्रो प्रकाश दाजु।
सबैलाई 79वाँ हाम्रो स्वतन्त्र दिवसको एकदम शुभकामना छ। सबै खुसी रहनुहोला, स्वस्थ रहनुहोला। धन्यवाद।
यो चाहिँ देश सेवाको निम्ति पाइएको हो। हाम्रो कर्नल अङ्कलको परिवार देशभक्तिको गहिरो परम्परामा बाँधिएको परिवार हो। उनका पिता स्वतन्त्रता सेनानी थिए, जसले सन् 1942 को आन्दोलनमा सक्रिय रूपमा भाग लिनुभयो र भारतको स्वतन्त्रताको लागि आफ्नो जीवन अर्पण गर्न तयार रहनुभयो। यस गौरवपूर्ण परम्परा उनका भतिज क्याप्टन सुरज शर्माले पनि अगाडि बढाए। प्यारा रेजिमेन्टको सदस्यको रूपमा उनले जम्मू कश्मीरमा उग्रवादीहरूसँग वीरतापूर्वक लड्दै आफ्नो सर्वोच्च बलिदान दिँदै वीरगति प्राप्त गर्नुभयो। कर्नल अङ्कलको छोरा कर्नल परीक्षित शर्मा सेना मेडल। प्रारम्भमा 3-11 गोर्खा राइफलमा कार्यरत रहे र पछि 45 GR मा कमान्डिङ अफिसरको रूपमा जिम्मेवारी सम्हाल्नुहुँदैछ। कश्मीरमा खतरनाक अपरेसन सञ्चालन गर्दै यसै क्रममा उनले केही उग्रवादीहरूलाई निष्क्रिय पारे अनि स्वयं पनि घाइते भए, तर आफ्नो कर्तव्यप्रति अडिग रहे। यो परिवारको इतिहास केवल वीरताको कथा मात्र होइन, पुस्तौँसम्म निरन्तर देशप्रेम, साहस र बलिदानको जीवित उदाहरण हो। लु, आजको स्वतन्त्र दिवसको कार्यक्रमको तयारी धमाधम चल्दैछ। बेलुन फुलाउने बाँध्नेहरू चल्दैछ। आजको कार्यक्रमको निम्ति सबैजना उपस्थित भइसक्नु भएको छ। Good morning. आसु। नमस्ते। नमस्ते। ए, नमस्ते दिदी, नमस्ते। है, छोटा स्याङ ह्यान्डसम भएछ भाग्यमानी केटा।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे। भारत माता की जय! भारत माता की जय! भारत माता की जय!
धन्यवाद। आफ्नो देश आजभन्दा 78 साल पहिला स्वतन्त्र भएको, यो देश स्वाधीन बनाउनुको लागि हाम्रो पुर्खाहरूले बहुतले योगदान दिनुभएको छ। धेरैले त आफ्नो जीवनको आहुति पनि दिनुभएको छ। भारत स्वतन्त्रपछि पनि हाम्रो देशको सुरक्षाको लागि हाम्रो दाजुभाइहरूले आर्मीको, नेभीको, एयरफोर्स अनि प्यारामिलिटरी फोर्सको सबैले धेरै धेरै आफ्नो जीवनको सर्वोच्च बलिदान दिएकै हो। र आज यो नेसनल पर्वमा हामीले आफ्नो भारत मातालाई सम्मान गर्ने अनि ती शहीदहरूलाई पनि हामी श्रद्धाञ्जली दिने प्रथा हो। र आज हामी आफ्नो देशको र आफ्नो भारत मातालाई पनि हामी स्मरण गरौँ।
आज उपस्थित हुनुभएको समस्त अतिथिवर्गमा स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना गर्दै अब कार्यक्रममा अगाडि बढौँ है। फटाफट हाम्रो कार्यक्रमको पहिलो प्रस्तुति हाम्रो परिवारको नारी शक्तिबाट एउटा देशभक्ति गीत।
जब अंत समय आया।
यो गानामा तपाईँहरूले सुन्नुभयो होला, कस्तो म त अब गोली लागेर देशको सेवामा म मरेर जाँदैछु, तर तपाईँहरू चाहिँ खुसी बस्नुहोला भनेर शहीदहरूले भनेर गएका छ। यो गानामा त्यही बोल छ र हामी त्यो शहीदहरूले भनेको कुरालाई साँच्चै नै फलो गरेर हामी खुसी रहौँ, हामी मिलेर बस्छौँ। त्यही नै आजको यो स्वतन्त्र दिवसको ठुलो सन्देश। यो गाना लता मङ्गेशकरज्यूले 1963मा गाउनुभएको हो। तत्कालीन हाम्रो प्रधानमन्त्री जवाहरलाल नेहरू धेरै रुनु भएको थियो यो गाना सुनेर र यो गाना 1963को भए तापनि आज पनि त्यतिकै जिउँदैछ र भविष्यमा पनि जिउँदै रहनेछ। हाम्रो नारी टोलीलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउँदै दोस्रो प्रस्तुति हाम्रो छोरी हयाकोबाट है। उहाँ हर साल यसरी कार्यक्रममा आउँदै उहाँले एउटा न एउटा प्रस्तुति दिनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि आजको उहाँको प्रस्तुति चाहिँ एउटा कविता छ, कृपया तपाईँहरू स्वीकार दिनुहोस् होला है।
ह्याप्पी इन्डिपेन्डेन्स डे। अन्त म चाहिँ एउटा पोएम गर्नु गइरहेको छु। अन्त मेरो पोएमको टाइटल हो वतन से बड़ा कुछ नहीं। ये धरती, ये गगन, ये हवाएं, ये चमन, हमारे पुरखों के लहू से है रोशन हर कण। आजादी के लिए जो कुर्बान हुए, आजादी के लिए जो कुर्बान हुए, वो ना हिंदू थे ना मुसलमान हुए, वो तो बस इस मिट्टी के सिपाही थे, वतन की मोहब्बत में फना होने वाले साथी थे। मगर अफसोस आज हम बट गए हैं, धर्म और जात के नाम पर लड़ गए हैं, कभी छड़कते हैं। क्या ये वही ख्वाब था जो उन्होंने देखा था? क्या ये वही ख्वाब था जो उन्होंने देखा था? क्या ये वही मुल्क है जिसके लिए उन्होंने दम आखिरी तक रखा था? आज तिरंगा हमसे पूछता है, आज पूछता है, क्या तुम सच में मेरे रंग समझते हो? केसरिया का मतलब है हिम्मत और बलिदान, सफेद है अमन मोहब्बत का अरमान, हरा है तरक्की उम्मीद का तो क्यों इन रंगों को अलग अलग पहचान देते हो ओ इंसान? याद रखो, मजहब सिर्फ रास्ता है, न धर्म न जात न लहजे से किसी को ठुकराए, न धर्म, हर साथ चले, साथ बोले, साथ ख्वाब संवारे, हर नफरत के कांटे को मोहब्बत से उखाड़े, क्योंकि वतन से बड़ा कुछ नहीं और वतन की जान है हम सब, बस एक, न कि अलग कई। Thank you.
हाम्रो गाउँमा यस्तो प्रतिभाशील नानीहरू छन् हो। हामीले हाम्रो नानीहरूले यसरी अनुसरण गर्नुपर्छ। यस्तो देशको लागि मरिमेट्नु, देशको सेवा गर्नु, देशलाई माया गर्नु भन्ने जुन चाहिँ कविता सुनाउनु भयो, बहुत बहुत राम्रो। अनि उहाँको प्यारेन्ट्सलाई पनि बहुत बहुत धन्यवाद दिन्छु। उहाँले नानीहरूलाई चाहिँ दुईजना मिलेर कुटेर पुरै कुटी कुटी संस्कार चाहिँ भर्नुभएको छ र यस्तो नानीहरूलाई हामीले गाउँमा पाउँदा हामी खुसी छौँ र अरू नानीहरूले पनि यस्तो चिज यो नानीबाट अनुसरण गर्नु। धन्यवाद।
नमस्कार सबैजनालाई अनि सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्स डे।
नमस्ते। बस्नुहोस् न।
टु र हाम्रो देविका टु बहिनीलाई साँच्चै नै सरस्वती माताले धेरै नै आशीर्वाद दिनुभएको छ। उहाँको आवाज बहुत राम्रो छ, बहुत सुरिलो छ। अनि त्यति मात्रै नभएर आफ्नो आवाजलाई त्यसै पेमा मात्रै नराखेर यस्तो प्रोग्राम हुँदा जहिले पनि उहाँको भागीदारी हुन्छ। बहुत राम्रो छ, उहाँको स्वर बहुत राम्रो छ, गाना पनि बहुत राम्रो छ र बहिनीले आजको प्रस्तुतिको लागि बहुत बहुत धन्यवाद।
मेरा मुल्क मेरा देश मेरा ये वतन, शांति का उन्नति का प्यार का चमन। मेरा मुल्क मेरा देश मेरा ये वतन, शांति का उन्नति का प्यार का चमन। इसके वास्ते निसार है मेरा तन मेरा मन। ए वतन ए वतन ए वतन, जाने मन जाने मन जाने मन। ए वतन ए वतन, जाने मन जाने मन जाने मन। मेरा मुल्क मेरा देश मेरा ये वतन, शांति का उन्नति का प्यार का चमन। इसकी मिट्टी से बने तेरा मेरे ये बदन, इसकी धरती तेरी मेरे वास्ते गगन। इसने ही सिखाया हमको जीने का चलन, जीने का चलन। इसके वास्ते निसार है मेरा तन। ए वतन ए वतन ए वतन, जाने मन जाने मन जाने मन। मेरा मुल्क मेरा देश मेरा ये वतन, शांति का उन्नति का प्यार का चमन।
हाम्रो द्रौपदा बहिनीले फर्स्ट टाइम यो 15 अगस्तको फङ्सनमा गाउनुभयो। बहुत राम्रो उहाँको स्वर छ, गानाको चोइस बहुत राम्रो छ र आउँदो समयमा पनि उहाँको यस्तै राम्रो गानाहरू हामी सुन्न पाउँछौँ भन्ने आशा राख्दै द्रौपदा बहिनीलाई धेरै धेरै धन्यवाद।
दिदीलाई धेरै धेरै धन्यवाद भन्दै अब कार्यक्रमलाई अगाडि बढाउँ। आज हामी माझ उपस्थित हाम्रो एकजना अतिथिगण, उहाँ हाम्रो देशको सुदूर पूर्वबाट आउनु भएको छ है। अन्त उहाँकोबाट एउटा मिठो गीत, देशभक्ति गीत, देशभक्ति भन्दा पनि हामी गोर्खाली जाति, हामी नेपाली जातिको गौरव बढाउने गीत लिएर आउनुहुँदैछ। उहाँलाई कृपया जोरदार तालीको साथमा स्वागत गरौँ है।
जन्म लियो यो वीरता घेरामा, रोज्नु छ आफै तिमीले यो माटो, उभिन खोज्ने अनेला खुट्टा, कोर्नु छ आफै तिमीले गोराटो। अब तिम्रो हातमा उदाउने छ नयाँ इतिहासको नौलो बिहानी, वीरताको चिनो वीरको सन्तान।
कति राम्रो, हामीले त हिन्दी गाना अहिलेसम्म सुन्दै थियौँ, नेपालीमा पनि कति राम्रो देशभक्ति गाना रहेछ उहाँले प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद उहाँलाई।
यो ड्रोनको एउटा पार्ट हो है, एउटा खालको हो। अनि त्यो मैले हेर्दाखेरि चाहिँ मलाई बनाउन मन पऱ्यो क्या, म पनि बनाउन सक्छु कि सक्दिनँ भन्ने भयो। त्यहाँबाट मैले त्यो सामानहरू अनलाइन मगाएँ, मगाउँदा भेटेँ, भेटेर मैले बनाएँ पनि, बनाएर मैले ड्रोन बनाएँ, ड्रोन बनाएर मैले उडाएँ पनि है।
अनि अहिले मैले घरमा बनाइरहेको छु। अनि मैले यसपालि चाहिँ 15 अगस्तमा माथि हाम्रो सिक्किमकै पाल्जोर स्टेडियममा चाहिँ फ्ल्याग होस्टिङमा चाहिँ ड्रोनबाट उयो गर्नु पऱ्यो, पुष्पवृष्टि गर्नु पऱ्यो भनेर मैले सोचिरहेको थिएँ। तर अभाग्यवश यो चाहिँ हुन पाएन, किनभने म त्यता दिल्लीमा एउटा प्रेयर मतलब प्रोग्राममा जानै पर्ने र डिपार्टमेन्टले मलाई बोलाउनु भयो। त्यसले गर्दा म अस्तिको दिन त्यहाँ एटेन्ड गरेर हिजो चाहिँ बेङ्गलोर फर्केर बसेँ। र म रोबोटिक्समा पनि मलाई पुरा इच्छा छ है, मैले बनाएँ, रोबोटिक्समा पनि काम गर्दैछु। कस्तो छ भने हजुरलाई अलिकति भन्न चाहँदाखेरि अब यहाँनिर परियो नि, त्यो साह्रै मिठो मलाई लाग्छ है। र हजुरलाई यति नै म भन्न चाहन्छु, यो जुन हजुरले एउटा जमर्को छ, यो कोसिस छ, जमघट छ, यसलाई यतिकै सीमित नराख्नुहोस्, अझै अगाडि अझै माथिल्लो तहमा पुर्याउने सोचेर हजुर अगाडि बढ्नुभयो भने मैले पनि आएर के गर्नुपर्छ, मलाई पनि एउटा कार्यभार दिनुभयो भने मेरोबाट जे छ है, म त्यो अरू नभए पनि त्यो टेक्नोलोजी विषयमा चाहिँ मेरो एउटा जमिन पनि छ, म सोच्दैछु एउटा घर बनाएर सायद म यहाँ आउनु पाएँ भने भोलिको दिनमा म धेरै यसरी हजुरहरूसँग मिलेर काम गर्न सक्ने रहेछु भन्ने पनि मैले फिल गरेको र मलाई खुसी लाग्छ है। र म समाजलाई चाहिँ त्यो यो क्षेत्रमा हामीले टेक्नोलोजीको क्षेत्रमा अब उसो चाहिँ हामीले लानै पर्छ, नभए हामी पछौटे हुन्छौँ होला जस्तो मलाई लाग्छ। यति भन्दै म मेरो यो छोटो वक्तव्य यहीँ राख्दछु। धन्यवाद।
भाइ त सोने में सुहागा भन्छु नि हामी, सुनमाथि पनि सिन्दुर आयो भने चाहिँ बहुत भ्यालु बढ्छ अरे। हेर्दाखेरि सानो मेरै हाइटको मान्छे हो। अन्त जब उहाँको ड्रोन भन्ने कुरा सुने, अहिले मोडर्न वारफेयर तपाईँले अपरेसन सिन्दुर हेर्नुभयो होला, ड्रोनको बहुत ठुलो रोल थियो र त उहाँ त ड्रोनको एक्सपर्ट हुनुहुँदो रहेछ हो। उहाँको सोच कति ठुलो। आजको दिन पाल्जोर स्टेडियम सिक्किममा जहाँ चाहिँ भव्य प्रोग्राम भइरहेको छ, जहाँ चाहिँ सिक्किमको मुख्यमन्त्री गोलेज्यूले झन्डा फहराउनु भएको दिन र उहाँको के इच्छा थियो रहेछ, उहाँले बनाएको ड्रोनले चाहिँ माथिबाट फुल झारिदिने तिरङ्गामा, कत्रो ठुलो सोच। तर कारणवश उहाँ आफ्नो काममा कहीँ व्यस्त भएर भ्याउनु भएन रहेछ। र हामी सबैको इच्छा छ कि तपाईँको ड्रोनले 15 अगस्त मात्रै होइन, 26 जनवरीको दिन पनि पाल्जोर स्टेडियममा हाम्रो देशको आन बान शान तिरङ्गामाथि चाहिँ फुल छरिदियोस्। यति भन्दै उहाँलाई धन्यवाद टक्राउँदै अन्य कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।
आविष्कारहरू छ, त्यसले मानव जातता गर्छै गर्छ, सायद हामी गोर्खालाई पनि अलिक बढाएर लान्छ। अन्त अङ्कल सरी तपाईँको कुरा काटेको होइन, तपाईँको ड्रोनले पाल्जोर स्टेडियम होइन, कुनै दिन तपाईँको घर यहाँ बनेपछि हाम्रो यो झन्डामाथि पनि तपाईँको ड्रोनले चाहिँ फुल झार्छ। हो कि होइन? पक्का हाम्रो माथि झार्नु। अब कार्यक्रमको अन्त्यतिर पुग्यौँ है। अङ्कलको दुई शब्दभन्दा पहिला हाम्रो परिवारको लेडिजहरूको हाम्रो एउटा जस्तो हाम्रो देशको राष्ट्रिय गान जनगणमन छ, त्यसरी नै हाम्रो परिवारको पनि एउटा ग्रुप सङ छ जो कि हर कार्यक्रममा बज्ने गर्छ। त्यो कहिले छुट्नु हुँदैन। आज पनि भविष्यमा पनि पछि पछिसम्म यो गीत चाहिँ हामी गाइरहनु पर्नेछ। त्यसैले गर्दा प्लिज लेडिजहरू चाहिँ स्टेजमा आइदिनु होला। धन्यवाद।
हाम्रो परिवारको चेलीबेटीलाई बहुत बहुत धन्यवाद। यस्तो सुरिलो आवाजमा जिरो मिस्टेक, एउटा पनि गल्ती थिएन, साह्रै सुर मिलाएर गाउनुभयो। भविष्यमा पनि यो गानालाई चाहिँ अझै तिखारेर गाउनु होला। यति भन्दै तपाईँहरूलाई दोबारा पनि धेरै धेरै धन्यवाद।
अब हामी कार्यक्रमको बिल्कुल अन्तमा आइपुग्यौँ, तर त्योभन्दा अघि हाम्रो दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। अनि यो गीतको जो गीतकार, सङ्गीतकार, जो गायकहरू हुनुहुन्छ असल मान्ने, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको प्रस्तुतिले गर्दाखेरि आज हामी यो गीत यसरी मञ्चमा गाउनु पाउँदैछौँ। तपाईँ जो पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, तपाईँलाई धेरै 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 धन्यवाद भन्दै अब कार्यक्रमलाई अन्ततिर लाँदै म हाम्रो लन्डन अङ्कलसँग अनुरोध गर्दछु कि दुई शब्द बोली हाम्रो कार्यक्रमलाई अन्ततिर पुर्याइदिउँ है, अनि समाप्त गरौँ।
म सानो दुईटा कुरा भन्न चाहन्छु, एक त देशको बारेमा, एक त देशको शहीदको बारेमा। ल, हामीले आफ्नो देश स्वाधीन जुन चाहिँ पायौँ नि, हामी त जन्मेको पनि थिएन। त्योभन्दा पहिला हाम्रो पुर्खाहरूले कति दुःख सहे, अङ्ग्रेजको कोर्रा खाए, अङ्ग्रेजले मार्यो, कति हजार हजार, त्यो शहीदहरूको बदौलत हामी आज आरामले आफ्नो इन्डिपेन्डेन्स डे पनि मनाइरहेको छौँ, 26 जनवरी मनाउँछौँ, आफ्नो आफ्नो बिजनेस गरिरहेको छौँ, सब कुरो एकदम ठिकठाक छ र उनीहरूलाई कहिले भुल्न सक्दैनौँ। अनि शहीदहरूलाई चाहिँ कसरी याद गर्नुपर्छ भन्दाखेरि हामीले आज हाम्रो तिरङ्गा यहाँ फैलिरहेको छ, अलिअलि हल्लिँदैछ, थुप्रै हावा आउँदाखेरि झन् मजाले यसो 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 हल्लिन्छ हो। अनि हामीले चाहिँ शहीदहरूको बारेमा के सोच्नुपर्छ भनेदेखि हेर्नुहोस्, यो जुन चाहिँ कसरी सोध्यो भनेदेखि यो हावा कति राम्रो आइफैलिरहेको छ, हाम्रो राष्ट्रिय झन्डालाई फैलाइरहेको छ भनेर। त्यो वास्तविकमा त्यो हावाले होइन, हाम्रो देशको आजादीको लागि, आजादीको पछि पनि जति देशको सेवामा शहीद भए उनीहरूको अन्तिम सास जो निस्किन्छ नि, त्यसको प्रभावले त्यो हाम्रो तिरङ्गा चाहिँ फरफरेको। यस्तो भावना हामीले आफ्नो मनमा राख्न सक्यौँ, सबैलाई बाँड्न सक्यौँ भने त्यही नै सबभन्दा ठुलो श्रद्धाञ्जली हुन्छ हाम्रो शहीदहरूमाथि। अर्को कुरा, हामी हाम्रो बृहत देश छ, देशको लागि मरिमेट्नु भन्छ, के भन्छ, हामी केही मरिमेट्नु पर्दैन, न लडाइँमा जानु छ न के गर्नु छ। तर कसरी चाहिँ देशलाई सेवा गर्छु भन्दाखेरि देशले बनाएको कानुन मानेर, त्यो रेड लाइट हुँदाखेरि जबरजस्ती क्रस गर्दा एक्सिडेन्ट भएर त्यो चोट लाग्नुभन्दा त्यसलाई हरियो बत्ती बल्नु दिनु, तब जानु, त्यो एउटा कानुन छ। हेलमेट लगाएर हिँड्नु, लडेर चोट लाग्यो भने मर्छ पनि, बहुत चोट लाग्छ। र त्यस्तो कानुनहरू राम्ररी मान्यौँ भनेदेखि त्यो नै हाम्रो देशको लागि एउटा सेवा कुरा। अर्को के हो भनेदेखि हामी देशमा चिनिया यतापट्टि, यतापट्टि पाकिस्तान, यतापट्टि बङ्गलादेश, सब दुश्मनै दुश्मन छ। र हामी देशभित्र जो स्वतन्त्र भएर बसेको मान्छे आपसमा मनमुटाउ नगरौँ, खुसी भएर बसौँ, हाँसौँ, रमाउँ। बिचबिचमा काचाकुचुक केही भयो भनेदेखि त्यो पनि एकदम त्यति बेला नै छलफल गरेर खुसी बसेको जस्तो चाहिँ होइन। किनभने यो जिन्दगी 84 करोड जुनीको बादमा हाम्रो इन्सानको जिन्दगी पाउँछौँ अरे हामीले, र यो त हामीले भरपुर जिउनुपर्छ। यसको पछि हामी कहाँ हुन्छौँ हुन्छौँ थाहै छैन। र पाएको जिन्दगी मजाले बिताउँ, स्वस्थ भएर बिताउँ, एक अर्कालाई मद्दत गरौँ। केही पनि गर्नु सकेन भने मेरोमा त गरिबलाई पैसा दिने छैन, बन किनेर पैसा दिने, कमसेकम मुस्कुराएर बोल्नु त सक्छ बाटोमा हिँड्दा। उयो माछावाला छ, भाइ कस्तो छ भनेर उसलाई यस्तो गरे पनि खुसी हुन्छ, उसलाई 100 रुपियाँ दिएको भन्दा ठुलो हो त्यो। र त्यसरी एउटा भाइचारा गरेर बसौँ, खुसी बसौँ, मुस्कुराउने एक पैसा पनि लाग्दैन, सब मुस्कुराएर बसौँ। यही सन्देशको साथमा आजको यो प्रोग्रामलाई समाप्तको घोषणा गर्दछु। धन्यवाद।
तपाईँहरू सबैलाई, हामी सबैलाई happy Independence Day.
Happy Independence Day. Happy Independence Day. Happy Independence Day.
Happy Independence Day.
खै अलिकति हेरौँ त यता, अलिकति घोप्टिनेहरू पनि। मोनिका, रिता बहिनी, लु ह्याप्पी बर्थडे है। दुईजनाले काट्नु, दुईजना तिनजनाले बाँडिदिनु न। देऊ देऊ देऊ। चम्ची हाल्दैछ, चम्ची हालेर दिनु, चम्ची। अब हामी चाहिँ हौसी खेल्नुको लागि रेडी भएको, सबैजना भेट्नुभयो हौसी खेल्नुलाई। हौसी खेल्ने पार्टीहरू चाहिँ यहीँ हुनुहुन्छ।
आजको तम्बोला चाहिँ इन्डिपेन्डेन्स डेको उपलक्ष्यमा खेलेको हामीले हो। बिहान जनगण गायौँ, अहिले तम्बोला खेल्यौँ। अन्त डिभिडेन्ड चाहिँ यो प्रकार छ: top line, center line, bottom line 50 rupees, BP 50, Jaldi 550, bamboo 50, first full house 200, second full house 100 rupees. I repeat one second: top, center, bottom, BP, Jaldi 5, bamboo 500 rupees. First full house, top line, center line, bottom line, blood pressure, BP, Jaldi 5, bamboo 50।
BP चाहिँ के हो? BP चाहिँ के?
First full house 200, second full house 100 rupees.
ए, एकछिन।
कुन चाहिँ लाइन भयो?
Bottom line.
Bottom line.
Anu दिदीलाई बधाई।
अब बिचको मात्रै छ।
तिमीले पनि पायौ?
ल त बधाई छ।
गीतै गाएको छैन अहिलेसम्म। 33, 83, 83, 83, 83।
83? 83 होइन,
ए ल, sorry. Half a dozen, single number 6. Heaven's Gate, 7 and 8, 78.
Kurkure बैसा अल्लारे केटो जुङ्गा 18, 1 र 8 18, 1 and 8 80. Same line. Time pass game, 2 and 9 29, 2 र 9 29। ढुकढुकी बढो।
अब सक्यो हाम्रो हौसी पनि आजको।
आजको विजेता छोरो कति कमायो? 610 है, 310।
आजको 15 अगस्त सक्यो, बेलुका भयो।
Thank you.
भरे त है आफूभन्दा चङ्खो रहेछ।
हाम्रो झोला कहाँ छ? हालौँ अब। देविका बहिनी, यो पनि हाल।
आजको प्रोग्रामको भयो।
पेन।
हाल्नु अब यो हौसी पनि हाल्छ।
यता चाहिँ रेड झोलामा छु म है। आजको हौसी यहीँ सकियो, यहीँ समाप्त भयो।
भरे बेलुका 7:30तिर।
कस्तो रहेछ लड्डु?
ए तल्लो
सीता दिदीले चिया बाँड्नु हुँदैछ यहाँनिर। कुन चाहिँ फिक्का हो?
अघि लड्डु, अघि दिदी लड्डु बाँड्नुभयो, अहिले चिया बाँड्नुभयो।
ए होस्, खान्न।
धन्यवाद दिदी।
आज एकदम बाँड्नु खाने।
नानी चिया।
चिया पिउँछ बाबा?
ए
यहाँ आगोहरू पनि आइपुग्नु भयो, आगो दाजुहरू सबै आइपुग्नु भयो।
चिया लिनु दाजु चिया।
सीताले निकाल त्यहाँबाट।
सबजना बिजी हुनुहुन्छ, चियाहरू बनाउनु हुँदैछ यहाँनिर आन्टी दिदी बहिनीहरूले।
यहाँ चाहिँ सादा चिया, हामी चाहिँ सादा चिया पार्टी है। बाबा लिएर आउने।
राइडर र वैभव लु छिटो अप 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 लु, को ठुलो रहेछ?
बाई बाउ
को राइडर?
राइडर।
यो त छुँदैन, यसको मात्रै आफ्नो।
दामी राइडर।
अब हाम्रो देशको स्वाधीनता दिवस इन्डिपेन्डेन्स डे अब आएर यहाँ आएर समापन हुँदैछ। अङ्कलको घरमा हामी भेला भयौँ, यसो ड्रिङ्क्सहरू गर्दै अघि हौसी खेलिहाल्यो। अन्त यहाँनिर सबै हामी भेला भएर चाहिँ अब ह्याप्पी इन्डिपेन्डेन्स डे, चियर्स। लु ल, cheers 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 cheers. होइन फेरि यताउता बेसी ठोकाउनु हुँदैन, फेरि भरे यताको उता स्वात्तै पसिँदैन, नड्डै हुन्छ।
यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ एकदम उयो छ
ए मैले देविका बहिनी
देवीका बहिनीले के छ
है, एकदम जितेको पैसा छ है यहाँ एकदम।
पुरा हौसीमा जितेको पैसा छ।
भोलिको जन्माष्टमी मनाउने पैसा त बिचको मान्छेकोमा गएको रहेछ अरे।
अनि
योपल्ट शशि दिदीले किन पाउनु भएन भनेर त कहाँ हुन्छ अन्त, खेल सकेकै थिएन हो।
फेरि म आँकिनँ नि त,
त्यही त,
सबसे ठुलो चाहिँ त पाउनै पर्यो नि।
फेरि म आँकिनँ नि त, म आएपछि त पार्छ नि उसले।
मैले फेरि डबल चिया लिएको विशाल दा, किनभने साथीभाइ सबै चिया खानुहुँदैछ, मैले सकेँ हो, त्यो भएर डबल चिया लिएर बसेको।
ल
आजदेखिको मेरो बुढा पनि एकदम ग्रुपमा बसेर खाने भएको रहेछ। उसले चाहिँ अलिक कालो खाँदो रहेछ, पानी नथपी अरे।
निट
निट नै सुरु गर्दै अरे।
उहाँहरू चाहिँ अलिक कमजोरी हुनुहुन्छ होला, पानी थपिहाल्नुहुन्छ, म चाहिँ पानी नथपिकन बिल्कुल। अन्दाजु
खाएपछि त्यसरी त खानु पर्यो त।
एकदम र अब लेडिजहरूको यहाँनिर हुँदैछ अन्ताक्षरी कम्पिटिसन, आन्टीले गराउनु हुँदैछ। अन्त लास्टको नाम चाहिँ परेछ, गीत गाउनु सुरु गर्नुपर्ने चाहिँ मेरो बुढीकोबाट। तर एउटा उयो छ कन्डिसन कि यसमा चाहिँ ओन्ली नेपाली गीत।
मायालुको माया
यसले त मायालु नभन्नु
प्यारो न्यानो न्यानो
पे चाहे जहाँ भी रहे तू, तुझे तेरी खुशबू से पहचान लूंगी।
ग। Tick tick one, tick tick two, tick tick three. किरण बहिनी।
गाता रहे मेरा दिल।
कहीं बीते ना ये रातें, कहीं बीते ना ये दिन, कहीं बीते ना ये रातें, कहीं बीते ना ये दिन, रहे मेरा दिल। ए ल।
ल ला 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 लोरी दूध नी कटोरी, दूध में बतासा, मुन्ने करे तमासा। सबबाट।
ए, धन्न हिन्दी पनि पायो है आन्टी।
गाबुजी गाबुजी गम गम, किसी की किसी की कम कम हो, गाबुजी गाबुजी गम गम, किसी की किसी की कम कम हो सनम, हम दोनों साथ रहे जन्म जन्म।
अब त मलाई आउँदैन नि गीत। मैंने प्यार तुम्ही से किया है, मैंने दिल भी तुम्ही को दिया है, अब चाहे जो हो जाए, मैं दुनिया से अब न डरूं, तुमसे मैं प्यार करूं।
मैच्याङको गुन्यु काँडामा अल्झ्यो, मेरो माया बिचैमा अड्क्यो, लौ भन म के गरौँ, लौ भन म के गरौँ, लौ भन म के गरौँ, लौ भन म के गरौँ।
आजको अन्ताक्षरी कार्यक्रमको समापन भयो। आन्टीले रिजल्ट घोषित गर्नुभयो। अन्त विजेताहरू यहाँ तिनजना हुनुहुन्छ। तपाईँहरूको आफ्नो आफ्नो प्राइजहरू देखाइदिउँ। देविका बहिनी जोन्सन बेबी सोप, तिम्रो लु कछुवा, निता दिदी हो ट्युलिप्स। लु हो, अरे हार्ने होइन, पार्टिसिपेन्टहरू हो। अन्त लु तपाईँहरूलाई बधाई छ।
बधाई छ, जित्नेलाई पनि बधाई छ है।
लु तपाईँहरूलाई धेरै धेरै बधाई।
यो चाहिँ हाम्रो परिवारको जेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ आज फोटो सेसन हाम्रो सक्यो, अब जेन्ट्सहरूको सुरु भइरहेछ। अन्त यहाँ चाहिँ हाम्रो दाजुभाइहरू सबैजना हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो लेडिसहरू हुनुहुन्छ, हाम्रो परिवारको सबैजना परिवारहरू हुनुहुन्छ, दिदीबहिनीहरू। अघि जेन्ट्सको फोटोसुट भयो, अहिले लेडिसहरूको हो।